नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। विद्यालयका शिक्षकहरूले राजनीति छाड्नुपर्ने र विश्वविद्यालयलाई राजनीतिक हस्तक्षेप मुक्त गरी त्यहाँको राजनीति सधैँका लागि अन्त्य गर्नुपर्ने दृढ संकल्प बोकेकी राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद तथा पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठ यही एजेन्डालाई अघि सार्दै प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध निरन्तर प्रहार गरिरहेकी छन्। राष्ट्रसङ्घको महासभामा भाग लिन अमेरिकामा रहेका प्रधानमन्त्रीलाई यसअघि नेपालबाटै प्रश्न सोधेकी सुमनाले आज भने अमेरिकाको कोलम्बिया विश्वविद्यालयमा प्रधानमन्त्रीले दिएको अभिव्यक्तिप्रति कटाक्ष गर्दै उनी विरुद्ध तीखो टिप्पणी गरेकी छिन्। प्रधानमन्त्रीले बोली र व्यवहारमा दोहोरो चरित्र देखाएको भन्दै सुमनाले लेखेकी छिन्, कृषि तथा वन विज्ञान विश्वविद्यालयका विद्यार्थी साथीहरू मलाई निरन्तर फोन इमेल गरिरहनु भएको छ। अझै परीक्षाको समय निश्चित भएको छैन। आज भोलि हुने भनिएका प्रवेश परीक्षाहरू फेरि स्थगित भएका छन्। विद्यार्थीहरू अब केही हुँदैन भन्ने निराशामा छन्। सदनमा बोले केही पनि हुँदैन, अब विकल्प के हो भनेर पीडित विद्यार्थीहरू सोधिरहेका छन्। परीक्षा ढिलो हुनुमा सत्तारूढ काङ्ग्रेस एमालेकै विद्यार्थी संगठनहरूको झगडा मुख्य कारण बनेको छ। कसैले पनि यो समस्याको समाधान गर्न चाहँदैन, किनभने यसले उनीहरूको भविष्यको राजनीतिक सम्भावना अर्थात् गुण्डागर्दीलाई निस्तेज गर्नेछ। भोलि प्रोफेसर पिट्न र विद्यार्थीलाई चिट चोराउन होस् या असुली गर्न तिनै विद्यार्थी संगठन चाहिन्छ। कोलम्बिया विश्वविद्यालयमा प्रवचन दिँदै हाम्रा प्रधानमन्त्री भन्नुहुन्छ, विश्वविद्यालय ज्ञानको मन्दिर हो, कसैले सोधौन हो किन हाम्रा प्रधानमन्त्रीज्यू अमेरिकामा हुँदा मात्र विश्वविद्यालयलाई ज्ञानको मन्दिरको रूपमा देख्नुहुन्छ? किन नेपालीका छोराछोरी पढ्ने नेपालका विश्वविद्यालयलाई राजनीतिक खेल मैदान बनाउनुहुन्छ? किन विश्वविद्यालयमा राजनीतिक भागबण्डामा आफ्ना आसेपासेहरूलाई नियुक्त गर्नुहुन्छ? किन कलेजलाई ब्यारेक जस्तो बनाएर विद्यार्थीलाई कार्यकर्ता बनाउनुहुन्छ? किन हो यो दोहोरो चरित्र? प्रधानमन्त्रीज्यूको पाखण्ड र दोहोरो चरित्र छर्लङ्ग छ। प्रधानमन्त्रीज्यू, तपाईले विद्यार्थीको पढ्न पाउने हक बन्धक राखेर कृषि औद्योगिकरण गर्न सक्नुहुन्न है, न त तपाईले विद्यार्थी विद्यार्थीबीच घृणा फैलाएर विश्वविद्यालयलाई ज्ञानको मन्दिर बनाउन सक्नुहुन्छ। खोजेको के हो? के तपाई आफ्ना विद्यार्थीहरूका समस्याप्रति चासो राखेर समाधान गर्न सक्नुहुन्न कि समाधान चाहनुहुन्न? उनले शिक्षा मन्त्री र गृहमन्त्रीलाई पनि प्रश्न गर्दै भनेकी छन्, शिक्षा मन्त्री र गृहमन्त्रीलाई पनि मेरो प्रश्न, विद्यार्थी विद्यार्थी लडाइँ राख्नु, पढ्ने पढाउने माहौल बनाउनु पर्दैन भन्ने प्रधानमन्त्रीको आदेश नै छ कि तपाईहरूलाई पनि बालै मतलब नभएको हो? यसअघि अमेरिकामा रहेका प्रधानमन्त्रीको सम्बोधनलाई नै लिएर सुमनाले लेखेकी थिइन्, नेपालको विश्वविद्यालयमा विद्यार्थीलाई दलगत राजनीतिमा आबद्ध गराउन शपथ खाएर उता हार्वर्ड र कोलम्बिया विश्वविद्यालयमा हाम्रा प्रधानमन्त्री ओलीज्यू सम्बोधन दिन लाग्नु भएको छ। न्युयोर्क र बस्टनमा हुनुहुने सबैले गएर सुन्नुहोला है। अनि मेरो तर्फबाट एउटा प्रश्न पनि सोधिदिनुहोला, नेपाल फर्किएर आएका युवालाई तुच्छ व्यवहार गर्ने, देशलाई पुरुषको मात्र हो महिलाको त माइत हो भन्ने व्यक्तिले कुन नैतिक धरातलदेखि फर्क भन्ने हो? यसअघि पनि पूर्व शिक्षा मन्त्री सुमनाले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध त्रिभुवन विश्वविद्यालय र विद्यालय शिक्षामा विकृत भित्र्याउन ओली नै जिम्मेवार रहेको आरोप लगाएकी थिइन्। 4 महिना शिक्षा मन्त्रालय हाँकेकी सुमनाले दलीय राजनीतिमा लागेका शिक्षकलाई कारवाही प्रक्रिया अगाडि बढाएकी थिइन्। उनको उक्त कामको प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व शिक्षा मन्त्री देवेन्द्र पौडेल, शिक्षक महासंघ, शिक्षक नेताहरूले विरोध गरेका थिए। मन्त्रालयबाट बाहिरिँदै गर्दा भने सुमनाले आफू राजनीतिक जीवनमा रहुन्जेलसम्म शिक्षालाई राजनीतिबाट मुक्त गर्न लागिरहने प्रतिबद्धता जनाएकी छिन्। उनले शिक्षामा दलीय राजनीति अन्त्य गरेरै छाड्ने बताउँदै आएकी छन्। प्रधानमन्त्री ओलीले भने सुमना मन्त्री रहेकै अवस्थामा उनी लक्षित स्त्रीद्वेषी अभिव्यक्ति दिएका थिए। एमाले संसदीय दलको बैठकमा तत्कालीन शिक्षा मन्त्री समेत रहेकी श्रेष्ठलाई लक्षित गरेर पानी पर्दा कहिलेकाहीँ माछा वर्षिए झैँ शिक्षा मन्त्री बनेको भनेर टिप्पणी गरेका थिए। त्यसअघि पनि ओलीले विदेशीसँग विवाह गरेर नेपाल घुम्न आउँदा मन्त्री बनेको भन्दै सुमना लक्षित नै टिप्पणी गरेका थिए। यो अभिव्यक्तिको राष्ट्रपालले समेत संसदमा आपत्ति जनाएको थियो।